कहिले जित्या पनि छ, हारिया पनि छ। गएको निर्वाचन हामीले सफलता पाउन सकेनौँ, तर 79मा हुने निर्वाचन जित्नु छ। मुलुकभित्र बेथिति छ, आज पनि अराजकता, हिंसा, हत्या, बलात्कारको घटनाहरू कम्युनिस्टको दुई तिहाईको सरकारले जुन ढङ्गले चरम ढङ्गबाट वृद्धि गरेको छ, त्यसको विरुद्धमा नेपाली कङ्ग्रेस एक ढिका भएर एउटै आवाज बोलेर, एउटै सङ्गठित आवाज बोलेर दुई तिहाईको सरकारलाई घुँडा टेकाउनु छ, दुई तिहाईको सरकारलाई लाचारी बनाउनु छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
बनाएर हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। मलाई लाग्छ आज नरहरि दाई चितवन आउँदै गर्दा तपाईँ हामी सबैको एउटा उहाँप्रति जुन एउटा यो गणतन्त्र दिवसको यो कार्यक्रम आउँदै गर्दा पक्कै पनि अर्कोचोटि नरहरि दाई यहाँ उभिँदै गर्दा सरासर बोल्ने हैसियतको पक्कै बन्नुहुन्छ भन्ने चितवन काङ्ग्रेसले अपेक्षा गरेको छ। आज उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँको स्वास्थ्य लाभको कामना गर्दै गर्दा हामीले लोकतान्त्रिक गणतन्त्रमा आयौँ, मुलुकभित्र बेथिति छ, आज पनि अराजकता, हिंसा, हत्या, बलात्कारको घटनाहरू कम्युनिस्टको दुई तिहाईको सरकारले जुन ढङ्गले चरम ढङ्गबाट वृद्धि गरेको छ, त्यसको विरुद्धमा नेपाली कङ्ग्रेस एक ढिका भएर एउटै आवाज बोलेर, एउटै सङ्गठित आवाज बोलेर दुई तिहाईको सरकारलाई घुँडा टेकाउनु छ, दुई तिहाईको सरकारलाई लाचारी बनाउनु छ कि निर्मला पन्तहरूले न्याय पाउनुपर्छ, आज बलात्कारीहरूले कारवाहीको कानुनी दायरामा आउनुपर्छ भनेर हामीले आवाज बोल्नुपर्ने बेला भएको छ। आज हामीलाई गणतन्त्र दिवस मनाउँदै गर्दा हामी कोही पनि सन्तुष्ट छैनौँ। आदरणीय नरहरि दाई यहीँ हुनुहुन्छ। हामीले चाहेको लोकतान्त्रिक गणतन्त्र उहाँले भनिसक्नुभयो। हामीले चाहेको गणतन्त्र जनताको सुशासनको लागि, जनताले न्यायसहितको गणतन्त्र भएको भए, जनताले दुई तिहाईको सरकारबाट पनि न्याय पाएको भए हामी काङ्ग्रेस तातिराख्नुपर्ने अवस्था हुन्थेन होला। तर आज जुन ढङ्गको अन्याय अत्याचार मुलुकमा बढेको छ, बेथिति बढेको छ, भ्रष्टाचार लाखौँ करोडको कुरा छोडौँ अरबौँ भएको छ। आज हिजो हामीले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आज निकम्मा बनाइयो, न्यायालयलाई आज निकम्मा बनाएको छ दुई तिहाईको कम्युनिस्ट सरकारले। त्यसैले यतिखेर ती सबै संस्थाहरूलाई बिउताएर नेपाली कङ्ग्रेसले अब केन्द्रदेखि म आदरणीय नरहरि दाई मार्फत अब केन्द्र सुत्नु भएन, जिल्ला जिल्लामा तातिसकेको छ। केन्द्रको निर्देशनले हामी सबै तातिएर सडकमा आउन तयार भएर बसेको बेला अब केन्द्रले कुनै पनि बहानामा यो सरकारको ज्यादतीको विरुद्ध सडकमा आउने कुरालाई ढिलो गर्नु हुँदैन भन्ने म नेपाली कङ्ग्रेस चितवनको सभापतिले उहाँ मार्फत म केन्द्रसम्म पुगोस् भनेर आग्रह गर्न चाहन्छु। आदरणीय यहाँ केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको केन्द्रीय प्रतिनिधिको रूपमा कमला लामिछाने आउनुभएको छ। उहाँ केन्द्रीय प्रशिक्षण प्रतिष्ठानबाट यहाँ आउनुभएको छ। म उहाँ मार्फत आग्रह गर्न चाहन्छु। आज प्रशिक्षण प्रतिष्ठानले भनेको छ अब हरेक काङ्ग्रेसको क्रियाशील सदस्यले प्रशिक्षण लिनैपर्छ। यदि क्रियाशील सदस्य कसैले प्रशिक्षण लिँदैन भने त्यस्ता मान्छेको क्रियाशील सदस्यता खोसिनेछ भनेर विधानमा लेखिएको छ। हरेक मान्छेले त्यो के अरे प्रशिक्षणमा एकचोटि एक वर्षमा भाग लिनै पर्छ भनेको छ। अब त्यो भन्ने मात्र होइन, गर्ने बेला आएको छ। मुखले बोलेर भएन, विधानमा लेखेर भएन, अब त्यो कुरालाई कार्यान्वयन गर्नु पर्ने बेला भएको छ। नेपाली काङ्ग्रेस चितवन केन्द्रको त्यो निर्णयलाई अक्षरशः पालना गर्न तयार भएर बसेको म जानकारी गराउन चाहन्छु। आज हामी धेरै 20,000 क्रियाशील सदस्यहरू छौँ चितवनमा। हामी सबै तात्तेकै छौँ। निर्वाचन जितिन्छ हारिन्छ, प्राविधिक कुरा हो, कहिले जित्या पनि छ हारिया पनि छ। गएको निर्वाचन हामीले सफलता पाउन सकेनौँ, तर 79मा हुने निर्वाचन जित्नु छ। जित्नको लागि तागत बन्नु छ, सङ्गठित बन्नु छ। त्यसको लागि हामी सबैले हामी जिल्ला, क्षेत्र, नगर, वडादेखि लिएर हरेक क्रियाशीलले विधानले दिएको कामहरू सबैले अक्षरशः पालना गर्ने सङ्कल्प आजको दिन गर्न सक्यौँ भने हामीले ल्याएको गणतन्त्रलाई कसैले प्रश्न चिन्ह खडा गर्न सक्दैन। त्यसैको लागि हामी एउटै तागत बनेर एउटै आवाज केन्द्रदेखि जिल्ला, क्षेत्र, नगर हुँदै तल्लो तहसम्म सबै साथीहरूको एउटै आवाज बोल्न सक्ने तागत बनाऊँ। आजको यो गणतन्त्र दिवसले हामी सबैलाई त्यही शक्ति प्रदान गरोस् भन्दै आदरणीय नरहरि दाई आउनुभएको छ। उहाँको किताब बिहान मात्र हामीले समीक्षा कार्यक्रम हेऱ्यौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाहिर किताब राखिएको छ। हाम्रो लेखराम सापकोटा भन्ने एउटा पुस्तक व्यवसायी भाइले किताब राख्नु भएको छ। त्यो किताब मैले सरसर्ती अघि किनेर छोटो हेरेँ, पढ्न लागेको छ। नरहरि आचार्य त्यत्तिकै गणतन्त्र भन्नुभयो होइन, त्यहाँ सबै कुराहरू भेटिन्छ। त्यसैले म पार्टीका सबै साथीहरूलाई अघि माथि कार्यक्रममा 20वटा पुस्तक बिकेछ जम्मा, अनि मैले भने उहाँलाई त्यहाँ माथि अलिक बिक्दैन, माथि सबै कमाउने मान्छेहरू छन्, प्राध्यापक, वकिल, शिक्षक मात्रै छन्। त्यस्तो होइन, हाम्रो कार्यकर्ताले किन्छन् किताब, तल लिएर हिँड्नुहोस् अनि मैले यहाँ तल लिएर आएको छु।
त्यसैले तपाईँहरूले कमसेकम उहाँको इतिहास, उहाँले गरेको लोकतान्त्रिक गणतन्त्रको यात्रामा गरेको इतिहास त्यो किताबमा छ। त्यसैले त्यो किताब पढिदिनको लागि पनि म सबै साथीहरूलाई आग्रह गर्दै आज महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण दिनमा नरहरि दाईको उपस्थिति भएको छ। यो उहाँको उपस्थितिले उहाँको स्वास्थ्य पनि सुधारिनेछ, काङ्ग्रेसको स्वास्थ्य पनि सुधारिनेछ भन्ने सङ्कल्पका साथ म सबै यो कार्यक्रममा सहभागी हुन पाउनुहुने सबैलाई नेपाली कङ्ग्रेस चितवनको तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समापन गर्छु। धन्यवाद। जय नेपाल।
अब आज चितवनमा आएर यति कुरा ठुलो साथीहरूका बिचमा अस्ति म आउँदा अप्रत्यक्ष म आएको, अब पार्टी अफिसको एउटा कोठामा जम्मा भएका साथीहरूलाई मैले मेरो आफ्नो स्वास्थ्यको स्थितिबारे बोले। आज त स्वास्थ्यको स्थितिबारे मैले बोलेको छैन, त्यो पनि फरक छ नि, त्यही हुँदाहुँदै फरक हुने हो। अलिअलि अहिले चाहिँ मलाई अब गर्मी छ, गर्मी हुँदा पनि म चितवन जान सक्छु भनेर आएँ। अब घरमा शारदाले यसपटक म जान्न, तिमी मात्रै गएर आऊ भनिन्। अब उनले पनि मलाई अब जाँच गरेको होले कि जान सक्छ नि सक्दैन। 3 वर्षसम्म मैले हुर्काएर यतिको बनाएँ, हुर्काएर बोल्न पनि म नआउने मान्छे, अब बोल्दै बोल्दै अलिअलि तपाईँहरूसँग आफ्नो कुरा अलिअलि भन्न सक्ने अवस्थामा पुगेँ। त्यसै भए हुनाले यो साथीहरूसँगको भेट मेरो लागि अपूर्व भयो। अब साथीहरूको प्रेरणा मेरा लागि अपूर्व भयो। यी सबै कुरा लिएर म अझ कार्यक्रम भाग लिने कोसिस गर्दैछु। एउटा कुरा म चितवनका साथीहरू समक्ष भन्छु, यसपटकको वैशाखदेखि मैले जागरण कार्यक्रम म के गर्न सक्छु, जहाँ पनि जान सक्छु भनेर पार्टीले जागरण कार्यक्रम बनाएपछि मैले पनि हप्ताको एकपटक एउटा कुनै विषयमा आफ्नै घरमा मैले साथीहरू जम्मा गरेर साथीहरूका बिचमा छलफल गर्ने कार्यक्रम चलाएको। हरेक शनिबार त्यो छलफल हुन्छ। त्यो एउटा विषयमा एक हप्ते हप्ता चाहिँ मैले एक वर्ष गर्ने कार्यक्रम बनाएँ। होइन, अब अहिले मैले अब कुनै मिडिया राखेर गर्न सकेका छैन, तर अब जो जम्मा हुन्छ उनीलाई उहाँबाट जो भनिन्छ जो आउँछ, अब 1-2 महिना चाहिँ त्यस्तै गर्नु पर्यो, त्यसपछि अझ विस्तारित गर्नु पर्ला भन्ने साथीहरूको अहिलेको भनाइ छ। उनीहरू यति मात्रै त पुगेन नि, अरू साथीहरू पनि गर्न पर्यो भन्दैछन्। मैले भने मैले जे सक्छु त्यही गर्छु। अहिले अब नसक्ने कुरो मैले गर्छु भनेर ठुल्ठुलो कुरा हाँक्न भएन। त्यसो भए हुनाले त्यही सक्छु, 2-4 महिना यही गर्न दिनुहोस्, त्यसपछि अलि तन्लिएँ भनेदेखि अरू किसिमबाट पनि म गर्छु। तर म चाहिँ अहिले चाहिँ एक वर्ष जागरण कार्यक्रम गर्छु। अब पार्टीले यो कसरी गर्यो भन्ने कुरा मलाई प्रेरणा भयो। मैले सभापतिलाई भने ल यसरी म गर्दैछु भने एक दिन गएर भेटेर अब मैले त्यो कुरा प्रचार गरेका थिइनँ। अहिले 1.5 महिना भयो। अब यहीँ मैले सबैलाई सूचना दिएँ।
अब सूचना दिएको मात्रै होइन, तपाईहरूसँगको अगाडि बसेर मैले प्रतिज्ञा गरेको हो। यो साथीहरूले बुझ्न पर्यो। अब किन मैले यहाँ भन्नु परेको भन्ने पनि लाग्ला कसै कसैलाई, किनभने साथीहरूको यत्रो जमातका अगाडि मैले भने मेरो त्यो कार्यलाई अगाडि बढाउने प्रतिबद्धता झन बलियो हुन्छ भनेर मैले भने। अब म अहिले धेरै बोल्न सक्दिनँ। अब यही नै हो मेरो अन्तिम भनाइ। त्यसैले साथीहरूको स्नेह सद्भावप्रति म कृतज्ञ छु। यो गणतन्त्रको विषयलाई हामीले निरन्तर बहस गर्न पर्छ। अब किनभने यसका लागि धेरै कठिनाई बेहोरेका छन्, जीवन अर्पण पनि गरेका छन्। नेपाली काङ्ग्रेसमै बसेका साथीहरू, त्यसो भए हुनाले यो मननीय छ। यति नै भन्दै म सबै साथीहरूसँग बिदा हुने अनुमति माग्छु। जय नेपाल।